नमस्कार आदरणीय दर्शकबिन, यम्बु च्यानल यहाँहरूमा हार्दिक स्वागत गर्दछौँ। म वीरेन्द्र कुमार याक्थुम्बा सुभाष। दर्शकबिन, अहिले तपाईँहरू यो यम्बु च्यानल हेरिराख्दाखेरि अहिले म अलिकति पृथक ठाउँमा आइरहेको छु। खास गरेर झापाको पश्चिम साइड पर्ने यो उत्तरी खण्ड, यो कमल गाउँपालिका स्थित वडा नम्बर 5 को यो सिमले भन्ने ठाउँमा हामी अहिले यहाँ श्रीजङ्गा चोकमा यहाँ बिचमा रहेका छौँ। खास गरेर अहिले हामी यहाँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च लिम्बुवान प्रान्तीय मञ्चको कमल गाउँपालिका वडा नम्बर 5 पुनर्गठन कार्यक्रममा यहाँ सहभागी भइराख्दाखेरि यो पार्टी आफैमा एउटा पहिचानको मुद्दा उठाउँदा हामी त्यो पहिचानको पनि एउटा ठिक उद्गम स्थलमा आएका छौँ। हामीले एउटा गर्वको साथ भन्नुपर्छ, अहिले यहाँनिर यो श्रीजङ्गा चोक, यो एउटा चोकको नाम छ भने यहाँनिर आएर यो फाक्ताङलुङ मार्गहरू रहेको छ। यो फाक्ताङलुङ मार्ग यो यस्तरी आएर यहाँदेखि दमक यता हुँदै दमक निस्किने यो साइड हो, जुन यो अहिले सिटी सफारी गइरहेछ। र यहाँदेखि यता उत्तर गएपछि चोलुङ मार्ग भन्ने छ। यही आज यही सबैको यो सङ्गम स्थलकै यो एक साइडमा यहाँनिर हामी चाहिँ अब यो कार्यक्रम स्थलमा जान गइरहेछौँ। म यहाँ आजको गतिविधि के के हुन्छ यो विषयमा म तपाईँहरूलाई कार्यक्रममा देखाउँदै जानेछु। अहिलेलाई भने हस्त।
हाम्रा प्रमुख अतिथिज्यू र हाम्रा आजका अध्यक्षता गर्नुहुने सामजिरी सम्बाम्फेज्यू, ज्यू अतिथिज्यूहरूले हाम्रा वार्ड नम्बर 5 का पुनर्गठन समितिका सदस्यज्यूहरूलाई खादाले सम्मान गर्नुहुँदैछ। वडा नम्बर 5 का नयाँ कार्य समिति ज्यूहरूले आफ्नो पहिचान र हक अधिकार तपाईहरुको कार्यकाल सफल रहोस् भन्ने हामीलाई लागेको छ र तपाईहरुले आफ्नो पहिचानको रक्षाको लागि तपाईहरुले
अहिले हामी झापा जिल्लाको कमल गाउँपालिका स्थित वडा नम्बर 5 को सिमले स्थित श्रीजङ्गा चोकमा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च लिम्बुवान प्रान्तीय मञ्चको कमल गाउँपालिका वडा नम्बर 5 कार्य समितिको नव पुनर्गठन गरिरहेका छौँ। र अहिले हाम्रो प्रमुख अतिथि, विशिष्ट अतिथि र अन्य एलबी कमान्डरहरू ज्यूहरूबाट उहाँहरूलाई चाहिँ खादा र अबिर जात्राले सम्मान गरिरहेछौँ। यो बलियो एउटा कमिटी तयार भएको छ। पछिल्लो समय अलिक सुस्त सुस्त हो कि जस्तो समितिलाई अहिले पुनः गठन भइरहेको अवस्था म यहाँ देखाइदिइरहेको छु। यहाँ चाहिँ LB commander, senior commander Basantraj Subba र मेन्डम मेनिङ्बो उहाँहरू एलबी सेक्टरबाट पनि बधाई तथा शुभकामना हात मिलाएर गरिराख्नु भएको छ। यो अहिलेको वडा नम्बर 5 कार्य समिति मात्रै नभएर एलबी कमान्डहरू पनि चयन भएको अहिलेको यो कार्यक्रम रहेको छ दर्शकबिन।
पार्टीका विधान र केही
पर मिडियामा।
किताबहरू छन् र गाउँपालिका अध्यक्ष र वडा नम्बर 5 का आजका कार्यक्रमको सभाध्यक्ष अथवा अध्यक्षज्यूले तपाईँहरूलाई हस्तान्तरण गर्नुहुँदैछ। हाम्रो गाउँपालिका अध्यक्षज्यूले वार्ड नम्बर 5 का अध्यक्ष लगायत सचिवज्यूलाई विधानको किताबहरू हस्तान्तरण गर्नुहुँदैछ।
यो पहिले हामी कमल गाउँपालिका स्थित वडा नम्बर 5 को यो सिमले भन्ने यो ठाउँमा वडा नम्बर 5 कार्य समिति नवगठनपछि यो यहाँको यो श्रीजङ्गा चोक रहेको छ। यो श्रीजङ्गा चोकदेखि यतापट्टि यो राइट साइडलाई फाक्ताङलुङ मार्ग भन्छ र यता बायाँपट्टिकोलाई चाहिँ चोलुङ भन्छ र यो हामीपट्टि यो पश्चिमपट्टिको बाटोलाई चाहिँ दमक जाने यो फाक्ताङलुङ मार्गबाट यता दमक पनि जान्छ। यो फाक्ताङलुङ मार्ग र चोलुङ मार्ग यो दुईटाको बिच यो श्रीजङ्गा चोक रहेको छ। यो श्रीजङ्गा चोकमा चाहिँ आजको नव कार्य समिति सघिय लोकतान्त्रिक राष्ट्रिय मञ्च लिम्बुवान प्रान्तीय मञ्चको कमल गाउँपालिका वडा नम्बर 5 को पुनर्गठन समिति यहाँ अहिले फोटो सेसनको कार्यक्रम रहेको यहाँहरूमा मैले देखाइरहेको छु।